राधा कृष्ण स्वरूपां वै कृष्णं राधा स्वरूपिणीं कलात्माननकुञ्जस्थं गुरुरूपं सदा भजे। नमस्कार दर्शकवृन्दहरू, स्वागत छ यहाँहरूलाई। म धर्मेन्द्र कृष्ण पौडेल, धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट र जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ यहाँहरू सबैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रत्येक दिनको दैनिक राशिफल यहाँहरूले श्रवण गर्न सक्नुहुनेछ धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट। दर्शकवृन्दहरू, अब आउनुहोस् सर्वप्रथम आजको दिनको ग्रह गोचरको स्थितिको कुराकानी गरौँ। आज मिति 2082 साल मङ्सिर महिनाको 26 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् शुक्र देवता, अर्थात् शुक्रबार रहेको छ। पुष कृष्ण पक्ष अष्टमी तिथि पूर्व फाल्गुनी नक्षत्र प्रीति नाम गरेको योग छ भने बालव नाम गरेको करण प्राप्त भएको छ। चन्द्रमा सिंह राशिमा परिभ्रमण गर्दै हुनुहुन्छ केतुको साथमा र साथै सूर्य बुध र शुक्रको कम्बिनेसन बन्दैछ वृश्चिक राशिमा, मंगल बनेका छन् धनु राशिमा, शनि राहु बन्दैछन् कुम्भ राशिमा र बृहस्पति कर्कट राशिमै परिभ्रमण गर्दै हुनुहुन्छ। दर्शकबिन्दुहरू, अभिजित मुहूर्तको कुरा गरौँ भने 11:36 देखि 12:17 यस समयमा कुनै पनि शुभ या माङ्गलिक कार्य गर्न सक्नुहुनेछ र साथै राहुकालको समय छ 10:39 देखि 11:57 सम्मको। यस समयमा कुनै पनि शुभ या माङ्गलिक कार्य गर्नु हुँदैन। आजको दिनको शुभयोगको कुरा गरौँ भने सिद्धियोग प्राप्त भएको छ दर्शकवृन्दहरू र साथसाथै बार बेला चक्रको आधारमा अमृत बेला प्राप्त गर्न चाहनुहुन्छ भने 9:29 देखि 10:31 सम्मको समय रहेको छ। आउनुहोस् दर्शकवृन्द, अब हामी सिधै आजको दिनको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेर्दा शरीरमा स्फूर्ति रहनाले मन प्रसन्न रहनेछ। धेरै कुराहरू आज तपाईँका पूर्ण हुनेछन्। आँटेका कार्यहरू पुरा गर्ने समय रहेको छ भने प्रियजनसँगको सुखद भेटले मनमा आनन्द छाउनेछ। अत्यन्त सुखद परिणाम तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। व्यावहारिक जगतबाट, व्यापारिक क्षेत्रबाट पनि सुन्दर योगहरू तपाईँको लागि ग्रहहरूले निर्माण गरिरहेका छन्। आजको शुभ रङ रातो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
वृष राशि,
वृष राशि उनीहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्द, अचानक धनहानिका योगहरू बनेका छन्। त्यसर्थ सचेत र सावधान हुने, कुनै पनि प्रकारको लगानी इत्यादिबाट आजको दिन जोगिने प्रयास गरौँ। खर्च गर्दा सोच विचार पुर्याएर खर्च गर्नुपर्ने हुन्छ। मानसिक चिन्ता र तनावको वातावरण बन्न सक्छ। शिवजीको आराधना गर्नाले आजको दिन तपाईँले सफल बनाउन सक्नुहुन्छ, नभए मानसिक अशान्तिका योगहरू निर्माण भएका छन्। त्यसर्थ अवश्य पनि धर्म कर्मतर्फ अलिकति प्रवृत्त हुनुभयो भने पिस अफ माइन्ड प्राप्त गर्नुहुन्छ र शान्त रहन सक्नुहुन्छ, जो कि तपाईँको डिसिजनमा पनि अत्यन्त महत्त्वपूर्ण हुनेछ। आजको शुभ रङ निलो भने शुभ अङ्क 1 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मिथुन राशि,
मिथुन राशि उनीहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू, घर परिवारमा खुसी साटासाट हुनेछ। केही अप्रत्याशित समाचार आउन सक्छ। आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन् भने व्यापारिक क्षेत्रमा राम्रो रणनीति बनाउन सक्नुहुन्छ। साथीभाइहरूको सहयोगबाट महत्त्वपूर्ण कार्य तपाईँका सफल हुनेछन् र कर्म क्षेत्रमा अत्यन्त राम्रा सुखद परिणाम तपाईँले प्राप्त गर्न पनि सक्नुहुन्छ। कुनै पनि प्रकारको यदि कार्य गर्दै हुनुहुन्छ भने परिणामलाई विचार नगरिकन कार्य प्रारम्भ नगर्नुहोला। समयको सन्दर्भलाई बुझेर कार्य गर्नुभयो भने सफलताका योग बनेका छन्। आजको शुभ रङ हरियो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
कर्कट राशि,
कर्कट राशि उनीहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू, कार्यक्षेत्रमा सहकर्मीहरूको साथ र सहयोग दुवै प्राप्त गर्नुहुन्छ। महत्त्वपूर्ण कार्यहरूमा सहकर्मीहरूको महत्त्वपूर्ण योगदान हुन्छ। मन प्रफुल्लित रहनेछ। भावनात्मक समझदारी देखाएर आपसी सम्बन्ध सुधार्न सकिनेछ। त्यसकारणले गर्दाखेरि अवश्यमै पनि आजको दिन तपाईँले कुनै पनि प्रकारको निर्णय लिँदै हुनुहुन्छ भने तपाईँले आपसी विषयवस्तुमा चाहिँ मनबाट निर्णय लिनुपर्ने हुन्छ। बाँकी पक्षहरू शानदार छन्। आजको लागि शुभ रङ सेतो भने शुभ अङ्क 4 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
सिंह राशि,
सिंह राशि उनीहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू, धार्मिक तीर्थ स्थलहरूमा भ्रमणका योग रहेका छन्। कुनै प्रकारको धार्मिक यात्राका सुखद स्थितिहरू पनि निर्माण गर्न सकिनेछ। धर्म कर्ममा विशेष मन जानेछ। समग्रमा यहाँहरूको लागि शुभ समय रहेको छ र भाग्यको साथ मिल्नाले अधुरा कार्य पुरा हुनेछन् र कुल मिलाएर आजको दिन नयाँ कार्यतर्फ पनि प्रवृत्त भइनेछ। मिडिया वा दूरसञ्चार या फेरि युट्युबर हुनुहुन्छ भने तपाईँको लागि दिन अति उत्तम रहेको देखियो। केही नयाँ कार्य, केही नयाँ सम्झौता तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। आजको लागि शुभ रङ कलेजी हो भने शुभ अङ्क 8 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
कन्या राशि,
कन्या राशि उनीहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू, कतै रमाइलो संवादले मन हलुका बनाउनेछ र काममा सन्तुष्टि मिल्नेछ, तर मनलाई खुल्ला राख्नुपर्छ, ओपन राख्नुपर्छ। पेट सम्बन्धी समस्याले सताउन सक्छ, त्यसर्थ स्वास्थ्यप्रति सचेत रहनुहोस्, सावधान रहनुहोस्। खानपानमा विशेष सुधार्नु पर्ने आवश्यकता रहेको देखियो। जथाभावी खाने यदि बानी छ भने र जहाँ पनि खाने बानी छ भने आफ्नो खानामा नियन्त्रण गरौँ, नभए समस्यामा पर्नुहुन्छ। बाँकी ग्यास सम्बन्धी समस्या, पाचन सम्बन्धी समस्या हुने सम्भावनाहरू रहेको देखिएको छ। बिहानको सत्रमा केही समय व्यायाम गर्नुभयो भने दिन तपाईँको लागि अनुकूल साबित भएको छ। आजको शुभ रङ निलो भने शुभ अङ्क 9 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
तुला राशि,
तुला राशि उनीहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आजको दिन तुला राशि उनीहरूको लागि शुभ संकेत प्राप्त भएको छ। प्रेम तथा दाम्पत्य सुखको लागि उचित समय रहेको देखियो। प्रियजनसँग भेटघाटले मनमा हर्ष र उल्लास छाइरहनेछ। कर्मक्षेत्रमा राम्ररी प्रवृत्त हुन सक्नुहुन्छ। करियरमा कुनै प्रकारका बाधाहरू आइरहेका छन् भने ती पूर्ण गर्न सक्नुहुन्छ र मेहनत भरा दिन अवश्य पनि हुन्छ, तर सफलताका स्थितिहरू अत्यन्त राम्रा निर्माण भएका छन्। सकारात्मक सोचको साथमा अगाडि बढ्नुभयो भने सकारात्मक नै परिणाम प्राप्त गर्नुहुन्छ। आजको लागि शुभ रङ्ग सेतो भने शुभ अङ्क 4 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृश्चिक राशि,
वृश्चिक राशि उनीहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। यहाँहरूको लागि आजको दिन सामान्य रहेको देखियो। खानपानमा सजगता अपनाउनु होला र व्यर्थको झन्झट आइलाग्न सक्छ, त्यसर्थ अवश्य पनि त्यसैले अरूसँग व्यवहार गर्दाखेरि विचार पुर्याउनुपर्छ, बुद्धि पुर्याउनुपर्छ, किनकि प्रत्येक व्यक्ति तपाईँको लागि राम्रै विचार गरेर आउँछ भन्ने कुरा हुँदैन। त्यसकारणले गर्दाखेरि सङ्कटहरू अवश्य पनि आउनेछन्। चुनौतीहरूलाई पन्साउँदै अगाडि बढ्नुपर्छ र को शत्रु छ भन्ने कुरा राम्ररी चिन्न सक्नुपर्छ। सानातिना दुर्घटनाका योगहरू, चोटहरू लाग्ने सम्भावनाहरू पनि व्यक्त भएका छन्, त्यसर्थ सचेत र सावधान रहनुहोला। आजको लागि शुभ रङ्ग गुलाबी हो भने शुभ अङ्क 2 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मकर राशि,
मकर राशि उनीहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शक मित्रहरू। मनमा शान्ति र मुहारमा कान्ति दिनभरि रहनेछ। भोग विलासमा मन प्रफुल्लित रहला। लामो समयदेखि अड्किएका कार्यहरूमा सफलताका स्थितिहरू निर्माण भएका छन् र अवश्य पनि सफलता चारैतिरबाट प्राप्त भएको छ। व्यापारको क्षेत्रबाट पनि र नोकरी वा पेसामा पनि विशेष राम्रा योगहरू बनेका छन्। खेलकुद जगतबाट पनि आजको दिन अलिकति एन्टरटेनमेन्टमा तपाईँको समय व्यतीत हुन सक्छ र साथसाथै मनोरञ्जनात्मक विषयवस्तुमा अत्यन्त सुखद परिणाम प्राप्त भएका छन्। आजको दिन केही कुरा किन्न सक्नुहुन्छ, केही सपिङहरू गर्न सक्नुहुन्छ र साथसाथै मिडिया क्षेत्रबाट हुनुहुन्छ भने अत्यन्त शुभप्रद दिन तपाईँको लागि साबित भएको छ। अलिकति पानी टन्न खानुहोस् आजको दिन र मुहारमा कान्ति अवश्य पनि देखिएको छ। आजको शुभ रङ खैरो भने शुभ अङ्क 7 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 85%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। परिवार र आफन्तको सहयोग राम्रो मिल्दैछ। लेखन र साहित्यमा मन लागिरहला र खोज र अनुसन्धानका कार्यबाट सफलता मिल्ने योगहरू बनेका छन्। आजको दिन कुल मिलाएर आफन्तहरूबाट राम्रा स्थितिहरू निर्माण भएका छन्। इष्टमित्रहरूबाट आजको दिन तपाईँको लागि अत्यन्त अनुकूल साबित भएको छ। गोप्य कुराहरू बाहिरिनाले चाहिँ समस्या हुन सक्छ, त्यसर्थ कहाँ के बोल्ने, कति बोल्ने, कसरी बोल्ने भन्ने कुरामा चाहिँ तपाईँलाई बुद्धि पुर्याउनु पर्ने हुन्छ। बाँकी पक्षहरू शानदार। चिसोबाट जोगिनु होला, स्वास्थ्यमा अलिकति गडबडी। आजको शुभ रङ निलो भने शुभ अङ्क 6 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मीन राशि।
मीन राशि उनीहरूका लागि यो समयको स्थिति हेरौँ भने अत्यन्त शुभप्रद समय। बोलीको प्रभावले टाढिएका मित्रहरू नजिकिन सक्छन् र मिष्ठान्न भोजन ग्रहणको सुअवसर प्राप्त होला। मनमा प्रसन्नता छाउनेछ र कर्मक्षेत्रमा अत्यन्त राम्ररी प्रवृत्त भइनेछ। कर्मक्षेत्रलाई अत्यन्त श्रेष्ठ बनाउन सकिनेछ। निर्णयात्मक बुद्धिको राम्रो प्रयोग हुन्छ। डिसिजन मेकिङ पावर राम्रो हुन्छ। कृषि वा पशुपालन क्षेत्रबाट अत्यन्त आर्थिक लाभका योगहरू आजको दिन ग्रहहरूले निर्माण गरिरहेका छन्। कुल मिलाएर पर्सनालिटी अत्यन्त योग्य बन्दैछ, व्यक्तित्वमा निखार आउँदैछ। कर्मक्षेत्रलाई दरिलो व राम्रो बनाउन सकिनेछ भन्दा धर्म कर्मतर्फ पनि राम्ररी प्रवृत्त भइनेछ। आजको शुभ रङ पहेँलो भने शुभ अङ्क 1 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%। दर्शकवृन्दहरू, यो र आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल। जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला। अब म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। भोलि ठिक बिहान पुनः उपस्थित हुनेछु भविष्य दर्पण कार्यक्रम लिएर। सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।